यो मेसिन चाहिँ इन्टरनेटमा नजोडिने मेसिन हो, इन्टरनेटमा जोडिएको हुँदैन र कुनै पनि इन्टरफेस बाहिरी इन्टरफेस कुनै पनि यो मेसिनबाट दिएको हुँदैन। त्यसले गर्दा ह्याकको सम्भावना जिरो छ, हामी न्यून भन्दैनौँ, जिरो छ ह्याकको सम्भावना। राप्रपाले चाहिँ हाम्रो मेसिन प्रयोग गरेर उहाँको महाधिवेशन गर्नुभएको छ। त्यस्तै नेकपा एमाले उहाँहरूले त 20वटा जति चुनाव गरिसक्नुभयो होइन। पार्टीहरूले नमानेका चाहिँ होइनन्, यो पार्टीले त आफ्नो इन्टरनल चुनाव गरिरहेको छ, हामीलाई त सर्टिफिकेट पनि दिएको छ नि त। निर्वाचन आयोगलाई सोद्धाखेरि निर्वाचन आयोगले चाहिँ के भन्छ नि, पार्टीले एक्सेप्ट गरेन, यी सबैले पार्टीले एक्सेप्ट भने त हामीलाई दिएको सर्टिफिकेट पनि त एक्सेप्ट होला नि त। यदि मेसिन ठिक छ भने, मेसिन ठिक छैन भने हामीलाई भन्नु पऱ्यो तिम्रो मेसिन गलत छ, त्यसले गर्दा हामी प्रयोग गर्न सक्दैनौँ भन्नु पऱ्यो। मेसिन ठिक छ भने, यो यन्त्रले चाहिँ ठिक काम गर्छ भने प्राविधिक हरेक जोसुकै प्राविधिक ल्याएर जाँच गरौँ यसलाई, त्यो जाँच गरेर मेसिन ठिक छ भन्यो भने चाहिँ निर्वाचन आयोगले अड्डी कसेर हामी चाहिँ निष्पक्ष, हामी धाँधली रहित चाहिँ चुनाव गराउँछौँ र मेसिनबाट चुनाव गराउँछौँ भन्यो भने दलले नमान्ने कुरै छैन। सरकारले 6 महिनाको समय दिन्छ भने 22,000 23,000 मेसिन चाहिँ हामी उत्पादन गर्न सक्छौँ। निर्वाचन आयोगले चाहिँ यो मेसिनप्रतिको अलिक त्यति धेरै चाहिँ चासो नदेखाएकै हो, किनभने यो प्रयोग गर्दाखेरि चाहिँ हामीलाई दुःख पाइन्छ कि यो चाहिँ मेच्योर्ड छैन कि भन्ने खालको देखेर हो। 13 वर्षदेखि हामी दलका चुनावहरू एउटा एउटा दलको चुनाव हामी 100% चाहिँ पर्फेक्ट गराएर गरिरहेका छौँ। 268औँ चुनाव पनि सिद्धिएको छ। यो चुनावसम्म आइपुग्दाखेरि हामीले कुनै पनि क्लेस बाँकी राखेका छैनौँ। न मेसिनको टेक्निकल कुरामा प्रब्लम छ, न हाम्रो अहिले जुन हाम्रो एडमिनिस्ट्रेटिभ कुराहरू जुन छ, जुन यो निर्वाचन पद्धतिमा चाहिँ फेरबदल गर्नुपर्ने अवस्था छ। यो मेसिनले हामीले जहाँ भोट लगाउँछौँ त्यो भोट लगाइसकेपछि एउटा पेपर प्रिन्ट पनि निकाल्छ। त्यो पेपर प्रिन्ट निकालिसकेपछि त्यो त फिजिकल पेपर हो नि त, त्यो प्रिन्ट चाहिँ भोटरले भेरिफाई गर्न पाउँछ। यदि कसैलाई मेसिनप्रति चित्त बुझेन भने त्यो काउन्ट गरे भयो। एकचोटि चुनाव गर्ने केसमा हामीले क्यालकुलेट गऱ्यौँ भने त्यो पेपरको अनि त्यसपछि यो मेसिनको गरेर एकचोटि चुनाव गर्ने मात्रै हेऱ्यौँ भनेदेखि यो खर्चिलो हुन्छ, मेसिन खर्चिलो हुन जान्छ। यो हाराहारी 2 लाख जति एउटा मेसिनको कस्ट पर्ला हाराहारी। दुईवटा तिनवटा चुनाव गर्ने बित्तिकै चाहिँ यो नाफामा जान्छ, दुईवटा चुनाव गर्ने बित्तिकै नाफामा जान्छ। यसको 20 वर्षको हामी ग्यारेन्टी गर्न सक्छौँ। यो सिस्टम हामीले नेपाल सरकारलाई फ्री अफ कस्ट चाहिँ हामी नेपाल सरकारलाई दिन्छौँ, ह्यान्डओभर गरिदिन्छौँ। हामी र नेपाल सरकार मिलेर उत्पादन गरिन्छ। नेपालमा उत्पादन भएको मेसिनलाई हामीले एक्सपोर्ट गरेर चाहिँ पैसा कमाउँ, तर नेपालले प्रयोग नगरिकन यो मेसिन बाहिर बेच्न सकिँदैन।
नमस्कार, टेकपानामा तपाईलाई स्वागत छ। म हुँ अर्जुन पोखरेल। देशमा जेनजी आन्दोलनपछि विभिन्न क्षेत्रमा परिवर्तनको माग भइरहेको छ। यस्तै एउटा मागमध्ये पछिल्लो समय विदेशमा रहेका नेपालीले पनि भोट गर्नुपर्ने र देशमै हुने भोटलाई पनि प्रविधिमा आधारित बनाउनु पर्ने भनेर माग भइरहेको छ। हुन त 2064 सालमै नेपालमा विद्युतीय भोटिङ मेसिनको प्रयोग भएको थियो। त्यसपछि पनि केही उपनिर्वाचनहरूमा यो मेसिनको प्रयोग भयो। खर्च कम हुने, सहज, छिटो, छरितो र नतिजामा पनि पारदर्शिता हुने लगायतका विविध कारणले गर्दाखेरि विद्युतीय भोटिङ मेसिनको प्रयोग हुनुपर्छ भन्ने माग बढिरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा पनि यो मेसिन प्रयोग हुने छाँटकाँट चाहिँ देखिएको छैन। नेपालमा विद्युतीय भोटिङ मेसिनको कुरा हुने बित्तिकै राम लक्ष्मण इनोभेसनको कुरा आइहाल्छ। यो कम्पनीले विद्युतीय भोटिङ मेसिन बनाउँछ र राष्ट्रिय स्तरका चुनाव बाहेक विभिन्न चुनावमा मेसिनको प्रयोग गर्छ। भर्खरै सम्पन्न भएको नेकपा एमालेको महाधिवेशनमा पनि विद्युतीय भोटिङ मेसिनको प्रयोग भइसकेको छ। राम लक्ष्मण इनोभेसन भन्छ राष्ट्रिय स्तरको चुनावमा पनि विद्युतीय भोटिङ मेसिनको प्रयोग सम्भव छ, हामी सबै मिल्यौँ भने सक्छौँ, तर सरकार र निर्वाचन आयोग चाहिँ यो प्रति विश्वस्त हुन सकेका छैनन् अथवा नियत नै विद्युतीय भोटिङ मेसिनको प्रयोग नगर्ने रहेको छ। हामी त्यही बुझ्न सक्छौँ। नेपालमा विद्युतीय भोटिङ मेसिनका प्रयोग, यसको सम्भावना, अवसर, अहिलेसम्मको अनुभव लगायतका विषयमा कुराकानी गर्न आज हामी राम लक्ष्मण इनोभेसनमै आइपुगेका छौँ र यी सबै विविध विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ राम लक्ष्मण इनोभेसनका संस्थापक रामप्रसाद रिमाल। रामजी, तपाईँलाई स्वागत छ टेक।
हस्, नमस्कार, धन्यवाद।
भर्खरै मात्र नेकपा एमालेको महाधिवेशनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग गर्नुभयो, यो अनुभव कस्तो रह्यो?
यो हाम्रो यो पहिलो अनुभव होइन, हाम्रो 267औँ चुनाव थियो यो नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको चाहिँ बेलाको। योभन्दा अगाडि पनि उहाँहरूको हामीले अधिवेशन गरेका थियौँ, महाधिवेशन गरेका थियौँ, जिल्ला अधिवेशनहरू गऱ्यौँ। यो यसको मात्रै होइन, नेकपा एमालेको मात्रै होइन, राप्रपा नेपाल लगायतका अरू संस्थाहरू जुन अब प्रोफेसनल संस्थाहरू हुन्छन्, एक्यान भयो, अनि त्यसपछि नेपाल जेसिस भयो, यस्ता यस्ता संस्थाहरूको इभन इन्जिनियर एसोसिएसन, उहाँहरूको चुनावहरू हामीले पटक पटक हामीले गरेका थियौँ। र यो अहिलेको बेलाको अनुभव चाहिँ त्यो सङ्ख्याको हिसाबले सबभन्दा ठुलो, हामीले अहिलेसम्म गरेको चुनाव मध्येको सबभन्दा धेरै उम्मेदवार छान्नुपर्ने त्यो खालको चुनावको चाहिँ त्यो चाहिँ अलिकति च्यालेन्जिङ अनुभव रह्यो।
च्यालेन्जिङ सँगसँगै एउटा अपर्च्युनिटीको हिसाबले पनि अलि मास लेभलमा अलि धेरै नै उम्मेदवारहरू थिए त्यहाँ, सेटिङदेखि सबै कुराहरू पनि अलि लामै प्रक्रिया थियो। एक हिसाबले अवसर पनि भयो, देखाउने अवसर।
एकदम देखाउने अवसर भन्दा पनि हामीले एउटा हाम्रो मेसिन एउटा टेस्टको पनि भयो नि त। जस्तो यतिसम्मको सङ्ख्या हामीले 1000लाई भनेर बनाएको हो खास चाहिँ, अब त्यतिको भोट अहिलेसम्म गरेको छैनौँ हामीले। 1000 उम्मेदवारसम्मलाई समेट्न सक्ने भएको अहिलेको पनि पालिमा पनि 647जना उम्मेदवार हाम्रो त्यसमा लोड गरेका थियौँ। त्यो मध्ये 332जना छान्ने, त्यो एकजना चाहिँ भोटरले गएर 332जना छान्ने सम्मको काम चाहिँ हामीले अहिले गऱ्यौँ।
समग्रमा मतदानदेखि त्यसको नतिजासम्मका कुराहरू निकै छिटो नै भयो। यसबारेमा स्वयं पार्टीले पनि बोलिसकेको छ, त्यो पार्टीका अध्यक्षले पनि बोलिसक्नु भएको छ। यो अलिकति भिन्न र अलिकति सबैको चासोमा किन पनि रह्यो भन्दा चाँडै हाम्रो प्रतिनिधि सभाको चुनाव हुँदैछ आम स्तरमा र 2064 सालमा भनेको आजभन्दा 18 वर्ष अघि नै केही मतदान केन्द्रमा विद्युतीय भोटिङ मेसिनको प्रयोग भएको थियो। एडप्ट नै हुन सकेन अथवा हामी कता रुमल्यौँ र हामीले प्रयोग गर्न सकेनौँ 2064 पछि चाहिँ?
हो, 2064मा हामीले नेपालको चुनाव कस्तो हुन्छ भन्ने कुरो नहेरिकन हामीले भारतले चाहिँ अनुदानमा दिएको मेसिन प्रयोग गऱ्यौँ र तुरुन्तै हाम्रो नेक्स्ट टाइमको चुनाव जुन बेला हाम्रो सिए इलेक्सन भयो त्यो इलेक्सनमा हामीले त्यो मेसिन प्रयोग गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि एउटा सानो प्राविधिक कुरा थियो, 64भन्दा दल समेट्न नसक्ने, हाम्रो नेपालको परिप्रेक्ष्यमा 123 कि 24 दल हाराहारी चाहिँ दर्ता भएका थिए। अब समानुपातिको लागि 123 दल चाहिँ भाग लिइहाल्छन् होइन, त्यो कारणले गर्दा चाहिँ त्यो मेसिन प्रयोग गर्न सकिएन। र अर्को हाम्रो स्थानीय निर्वाचन जुन स्थानीय तहको निर्वाचन छ त्यसमा चाहिँ मल्टिपल पोस्ट सेलेक्ट गर्नुपर्ने, त्यो पनि इन्डियन मेसिनले, भारतमा बनेको मेसिनले सक्दैन थियो। यो चाहिँ हामीले नेपालले त्यो लिँदाखेरि अलिकति विचार नगरेको हो कि जस्तो लाग्छ। अब जे भए पनि हामीले त्यो बेलामा एकचोटि प्रयोग भएपछि प्रयोग नभएको कारण चाहिँ त्यो प्राविधिक कारणले गर्दा प्रयोग नभएको हो। यदि इन्डियन मेसिन यो युज हुन्थ्यो भने सायद नेपाल सरकारले त्यसलाई प्रयोग गर्थ्यो होला।
अहिले पनि हामीले यो विद्युतीय भोटिङ मेसिनको प्रयोगबारे निर्वाचन आयोगसँग कुरा गर्दाखेरि दलहरू खासै तयार हुनुहुन्न भन्ने, दलहरू पनि मिश्रित, दलहरूभित्रबाट पनि फेरि मिश्रित प्रतिक्रिया आउने, अलि युवा नेताहरूले चाहिँ होइन गर्नुपर्छ हामी तयार छौँ भन्ने, कुनै नेताले चाहिँ यसको विश्वसनीयतामा पनि क्वेसन उठाउने लगायतका कुराहरू गर्नुभएको छ। हामी यो उहाँहरूप्रति यति डर अथवा भरोसा नभएको हो कि हामीले सक्दैनौँ भनेर स्रोत साधनको अभाव हुनसक्छ कि तपाईँले चाहिँ के बुझ्नु भएको?
निर्वाचन आयोगले चाहिँ यो मेसिनप्रतिको अलिक त्यति धेरै चाहिँ चासो नदेखाएकै हो, किनभने यो प्रयोग गर्दाखेरि चाहिँ हामीलाई दुःख पाइन्छ कि यो चाहिँ मेच्योर्ड छैन कि भन्ने खालको देखेर हो। त्यही देखाउनलाई नै हामीले दलहरूको चुनावमा हामी विगत 13 वर्षदेखि हामी दलका चुनावहरू एउटा एउटा दलको चुनाव हामी 100% चाहिँ पर्फेक्ट गराएर गरिरहेका छौँ। र यो 267 268औँ चुनाव पनि हामीले भर्खर सकेका छौँ, हिजो भर्खर 268औँ चुनाव पनि सिद्धिएको छ। यो चुनावसम्म आइपुग्दाखेरि हामीले कुनै पनि क्लेस बाँकी राखेका छैनौँ। न मेसिनको टेक्निकल कुरामा प्रब्लम छ, न हाम्रो अहिले जुन हाम्रो एडमिनिस्ट्रेटिभ कुराहरू जुन छ, जुन यो निर्वाचन पद्धतिमा चाहिँ फेरबदल गर्नुपर्ने अवस्था छ। भनेको हामीले हरेक प्रकारको चुनावलाई मिल्ने गरी सिस्टम बनाएका छौँ। तर निर्वाचन आयोगले चाहिँ दललाई भनेर पन्छाउँछ, तर त्यही दलहरूले जस्तो राप्रपा नेपाल, राप्रपाले चाहिँ हाम्रो मेसिन प्रयोग गरेर उहाँको महाधिवेशन गर्नुभएको छ होइन, त्यहाँबाट चाहिँ नेतृत्व चयन गर्नुभएको छ। त्यस्तै नेकपा एमाले उहाँहरूले त 20वटा जति चुनाव गरिसक्नुभयो होइन। यसको अर्थ चाहिँ के हो भने पार्टीहरूले नमानेका चाहिँ होइनन्। यो पार्टीले त आफ्नो इन्टरनल चुनाव गरिरहेको छ, हामीलाई त सर्टिफिकेट पनि दिएको छ नि त, तपाईँको मेसिनले हाम्रो चुनाव राम्रो भयो, सक्षम भयौँ, हामी चाहिँ एकदम यदि चाहिँ सफलसँग चाहिँ चुनाव गऱ्यौँ भनेर हामीलाई सर्टिफिकेट दिएको छ भने यी सबैले पार्टीले एक्सेप्ट भने त हामीलाई दिएको सर्टिफिकेट पनि त एक्सेप्ट होला नि त होइन। अब तर उहाँहरूलाई सोद्धाखेरि, निर्वाचन आयोगलाई सोद्धाखेरि निर्वाचन आयोगले चाहिँ के भन्छ भने पार्टीले एक्सेप्ट गरेन, पार्टीलाई बुझाउनु पऱ्यो, पार्टीले बुझाउनु सकिएन भन्ने कुरा आएको छ। अब यो अलि चाहिँ हामीलाई यो कता कता अब अलिकति फरक खालको कुरा हो कि जस्तो लाग्छ।
कसैले पनि नबुझ्ने टाइपको भयो होइन, उसले उसलाई दोष देखायो, उसले उसलाई दोष देखायो, त्यस्तो खालको भयो। जस्तो यसमा ह्याकिङको डरदेखि डेटाहरू मिसयुज हुने अथवा पेपरको चुनावमा विभिन्न तरिकाले धाँधली भयो भन्ने आउँछ, यो मेसिनमा पनि धाँधली हुने हो कि भन्ने एउटा खालको संशय पनि हुनसक्छ। त्योबाट कतिको डराउनु पर्ने अवस्था हो?
यसो संशय चाहिँ पर्फेक्ट हो, संशय मान्छेहरूले संशय लिन सक्छन्, किनभने यो मेसिन यो नयाँ कुरा हो नि त, नयाँ कुराप्रति संशय लिन सकिन्छ। तर त्यो संशयलाई मेटाउनको लागि जुन हामीले प्रयत्न गर्छौँ नि, जस्तो मैले दुई तिनवटा उदाहरण दिन्छु। यो नेपाल इन्जिनियर्स एसोसिएसन जुन चाहिँ अब प्रोफेसनल संस्था र इन्जिनियरहरूको छाता सङ्गठन, उहाँहरूलाई यो मेसिन प्रयोग गर्न त्यस्तै 3-4 चोटिको एटेम्प्ट लाग्यो, प्रयत्न हामीले 3 चोटि 4 चोटि प्रयत्न गऱ्यौँ, त्यतिको प्रयत्न हामीलाई लाग्यो।
अब उहाँहरूलाई जब यो मेसिन प्रति चाहिँ कसैलाई विश्वास भएन भन्ने भएपछि हामीलाई के लाग्यो भने थर्ड पार्टीबाट अडिट गराइदिउँ यसलाई। यो मेसिन त हामीले बनायौँ, यसको सोर्स कोडदेखि सबै कुरो त हामीसँग छ, कि हामी उहाँहरूलाई सोर्स कोड देखाउन सक्छौँ, यो यसरी बनाएको छ यो मेसिन, त्यसले गर्दा यसमा चाहिँ प्रब्लम हुँदैन है भनेर देखाउन सक्छौँ एउटा। अर्को थर्ड पार्टी जुन चाहिँ हामीले अहिले वेबसाइटहरूको कुरा गर्दाखेरि पनि त्यो भल्नरेबल टेस्टहरू, पेनेट्रेसन टेस्टहरू यिनीहरू थर्ड पार्टीले अडिट गर्छ। हो, त्यसरी अडिट गर्ने चाहिँ संस्था जुन थर्ड पार्टीलाई हामीले अडिट गर्न पनि दियौँ र त्यो अडिटबाट आएको रिपोर्टको आधारमा चाहिँ उहाँहरूले ल मेसिनमा केही पनि गडबडी हुँदैन, यो चाहिँ यो कुनै शङ्का गर्नु पर्दैन भनेर दिए। फेरि अर्को कुरा यसमा यो मेसिन चाहिँ इन्टरनेटमा नजोडिने मेसिन हो, इन्टरनेटमा जोडिएको हुँदैन र कुनै पनि इन्टरफेस बाहिरी इन्टरफेस कुनै पनि यो मेसिनबाट दिएको हुँदैन। त्यसले गर्दा ह्याकको सम्भावना जिरो छ, हामी न्यून भन्दैनौँ, जिरो छ ह्याकको सम्भावना। अर्को कुरा भोट तलमाथि पर्ने, अर्को दोस्रो भनेको पार्टीहरूलाई चिन्ता भनेको मेरो भोट अर्का जाला कि भन्ने हो नि त। भोट तलमाथि पर्नेमा पनि हामीले के गरेका छौँ भने यो यस्तो टेक्नोलोजी डेभलप गरेका छौँ यसमा, जस्तो ब्लक चेन त हामीले धेरै सुनेका छौँ। अब ब्लक चेनको लागि चाहिँ मल्टिपल नोडहरू यिनीहरू चाहिने भयो। हामीले चाहिँ ह्यास चेन, जस्तो त्यो ब्लक चेनको बेसिक फङ्सनालिटी भनेको चाहिँ ह्यास चेन हो। त्यो हरेक मैले हालेको भोट चाहिँ त्यसको एउटा ह्यास बन्छ र त्यो हाले ह्यासमा, मेरो ह्यासमा चाहिँ मभन्दा पछि हाल्ने भोटर त्यसमा जोडिएर जानुहुन्छ। त्यसले गर्दा एउटा चेन जस्तो बन्छ, साङ्लो बन्छ। त्यो साङ्लोलाई इभन हामी यो सिस्टम डेभलप गर्छौँ, हाम्रो डेभलपरहरूले यो सिस्टम बनाउँछन्, उहाँहरूले पनि, हाम्रो डेभलपर आफैले पनि डाटाबेसलाई अल्टर गर्न सक्दैनन्, हामी त्यो खालको ग्यारेन्टी दिन्छौँ। अर्को तेस्रो हाम्रो सेक्युरिटीको हामीले के गरेका छौँ भन्नुहुन्छ भने यो मेसिनले हामीले जहाँ भोट लगाउँछौँ त्यो भोट लगाइसकेपछि एउटा पेपर प्रिन्ट पनि निकाल्छ। त्यो पेपर प्रिन्ट निकालिसकेपछि त्यो त फिजिकल पेपर हो नि त, त्यो प्रिन्ट चाहिँ भोटरले भेरिफाई गर्न पाउँछ। त्यो प्रिन्ट भएर आइसकेपछि त्यो भोटरले भेरिफाई गरेको प्रिन्ट चाहिँ तल खस्छ, यसैको भित्र चाहिँ स्टोर भएर बसेको हुन्छ। यदि कसैलाई मेसिनप्रति चित्त बुझेन भने त्यो काउन्ट गरे भयो, अलिकति समय लाग्ला काउन्ट गर्नलाई, तर त्यो भोटै काउन्ट गरे जस्तो समय पनि लाग्दैन र त्यसरी पनि यसले भ्यालिडेट गर्ने सिस्टम बनाएको छौँ। अर्को मेजर कुरो हामीले यहाँ के गरेका छौँ भने हाम्रो यो सिस्टममा चाहिँ हामीले नेपाल सरकारले प्रमाणित गरेको डिजिटल सर्टिफिकेटलाई ले चाहिँ साइन गरिदिन्छ। डिजिटल सर्टिफिकेटले साइन गरेको कुनै डकुमेन्ट अहिले नेपाल सरकारको जहाँसुकै पनि इभन अदालतमा पनि त्यो मान्य हुन्छ र यसमा हामीले हालेको जुन ब्यालोट छ, हामीले हालेको भोटको ब्यालोट, त्यो ब्यालोट साइन भएर बस्छ भनेको त्यो कुरा भोलि अदालतलाई प्रमाणको रूपमा पनि यसलाई पेस गर्न सकिन्छ। भनेपछि हामीले यसलाई यो मेसिनलाई चाहिँ आइसोलेट राखिकन सिक्योर्ड बनाएका छौँ। त्यो भएर टेक्निकल रूपबाट चाहिँ यो मेसिनले के गर्ला भन्ने खालको संशय लिनु चाहिँ खासै लिनुपर्ने अवस्था देखिँदैन।
अब अर्को जिज्ञासा, टेक्निकल हिसाबले र ह्याकिङ नहुने कुराको त न्यून मात्रै होइन, शून्य नै भन्ने सक्नुभयो तपाईँले। अलिकति अब खर्चको पनि कुरा गरौँ न। जस्तो हाम्रो त अहिले पेपरबाट हुने मतदानमा त पेपरदेखि त पेन्सिलदेखि मसीदेखि अब त्यसको ढुवानीदेखि सबै चिजको खर्च पनि छ, झन्झट पनि छ। खर्चको हिसाबले चाहिँ यो कतिको खर्चिलो हुन जान्छ?
हो, खर्चको हिसाबले यो एकचोटि चुनाव गर्ने केसमा हामीले क्यालकुलेट गऱ्यौँ भने त्यो पेपरको अनि त्यसपछि यो मेसिनको गरेर एकचोटि चुनाव गर्ने मात्रै हेऱ्यौँ भनेदेखि यो खर्चिलो हुन्छ, मेसिन खर्चिलो हुन जान्छ। यो हाराहारी 2 लाख जति एउटा मेसिनको कस्ट पर्ला हाराहारी। तर त्यो पनि कस्ट कस्तो हो भने हामीले त यो सिस्टम बनाउनको लागि हामीले त हामीसँग सबै कम्पोनेन्टको लिस्ट छ, त्यो कम्पोनेन्ट किनेर ल्याएर नेपालमा एसेम्बल गर्ने हो र नेपाल सरकारले चाह्यो भने त त्यो परल मोलमा कस्ट जति पर्छ त्यहाँभन्दा पनि धेरै नाफा राखेर 5 गुणा 4 गुणा नाफा राखेर होइन, परल मोलमा बन्न सक्छ, त्यो लेस देन 2 लाखमा मेसिन बन्छ। अब यो चाहिँ हामीले दुईवटा तिनवटा चुनाव गर्ने बित्तिकै चाहिँ यो नाफामा जान्छ, दुईवटा चुनाव गर्ने बित्तिकै नाफामा जान्छ र 20 वर्षसम्मको यसको लाइफ हामीले यो अहिले यो सिस्टम जुन बनाएको छौँ यसको 20 वर्षको हामी ग्यारेन्टी गर्न सक्छौँ, 20 वर्षसम्मको लाइफ हुन्छ। त्यो हिसाबले चाहिँ हामीले कुरा गर्ने हो भने यो दुईचोटिको चुनावमा यसको खर्च उठिसक्छ, बाँकी रहेको चारचोटि पाँचचोटिको चुनाव त यसले त फ्रीमा गर्न सक्ने अवस्था भयो। र अर्को कुरा हाम्रो यो मेसिनले चुनाव गर्दाखेरि चाहिँ जुन एकचोटि नेपालमा पनि एउटा इन्डिया मेसिन मात्रै नभएर अर्को एउटा मेसिन भेनिजुएलामा मेड भएको मेसिन भनेर नेपालमा एकचोटि ल्याइएको थियो। त्यो मेसिनलाई $2,2500 मेसिनको मूल्य, अनि त्यसपछि एकचोटि निर्वाचन गरेको $1000 चाहिँ उनीहरूले फेरि त्यो लैजाने शर्तमा पनि लगभग निर्वाचन आयोग रेडी भइसकेको अवस्था छ। त्योभन्दा निकै नै कम। र हामीले त्यो मात्र होइन, हामीले त नेपालमा बनाएको मेसिन चाहिँ अब नेपालमा यहाँ डम्प गरेर राख्ने कुनै कन्ट्रीमा चुनाव भयो बेला हामीले भाडामा दिएर पनि लाउन सक्ने अवस्था रहन्छ अनि हामी त्यो लेभलमासम्म जान सक्ने अवस्था हुन्छ।
अब अर्को कुरा यसको उपलब्धताको कुरा उठि नै रहने कुरा एउटा हो। अब अहिले अपरझट रूपमा जेनजी आन्दोलनपछि 6 महिनाभित्र सरकारलाई निर्वाचन गर्नुपर्ने बाध्यता, तर अहिलेसम्म पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने नगर्ने भनेर निर्णय गरेको छैन। यदि हामीले गर्छौँ भनेर भन्यो भने सरकारले, हुन त एउटा कम्पनीप्रति मात्रै निर्भर त नहोला, सरकारले अरू बाटो पनि अपनाउला। यदि सरकारले चाह्यो भने तपाईँ जस्ता कम्पनी अथवा तपाईँहरूको सहकार्य गर्दाखेरि चाहिँ यही चुनावमा चाहिँ हामी सम्भव गराउन सक्छौँ यो मेसिनहरू?
यही चुनावमा सम्भव गर्न सम्भव थियो। योभन्दा अगाडिसम्म चाहिँ हामीले उहाँहरूलाई सबैलाई पत्र पनि लेखेका छौँ। प्रधानमन्त्री कार्यालयदेखि लिएर हामी निर्वाचन आयोग, विज्ञान सूचना प्रविधि मन्त्रालयदेखि यिनीहरू सबै मन्त्रालयलाई हामीले चिठी पनि लेख्यौँ। हामीले अहिले चाहिएको बेलामा सरकारले 6 महिनाको समय दिन्छ भने 22,000 23,000 मेसिन चाहिँ हामी उत्पादन गर्न सक्छौँ, होइन? अब हामीसँग समय घर्किँदै गएपछि हामीसँग अहिले हामीसँग भएको मेसिन पनि एउटा सङ्ख्यामा मेसिन छ। अब काहीँ चाहिँ एउटा डेमो गरौँ न त, हामीले 100वटा मेसिन चलाउँ अथवा 20वटा मेसिन चलाउँ, 50वटा मेसिन चलाउँ भन्यो भने चाहिँ सम्भव छ। तर देशैभरि गर्नलाई चाहिँ अबको अवस्थामा चाहिँ फागुन 21 गतेको लागि चाहिँ सम्भव छैन।
देशैभरि पनि नगरौँ, 100-150 मात्रै पनि नगरौँ, जति सकौँ त्यति गरौँ भन्यो भने कति सकिन्छ?
हामीले 1000 जति मेसिन गर्न सक्छौँ।
त्यो भनेको कतिवटा निर्वाचन क्षेत्र, कतिवटा बुथसम्म भ्याउँछ भन्ने केही क्यालकुलेसन गर्नुभएको छ?
1000वटा डिभाइस भनेको चाहिँ त्यसमा 10% कन्टिन्जेन्सी राख्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले लगभग 700 जति पोलिङ स्टेसन कभर गर्न सक्छौँ
भनेको यही चुनावमा पनि चाह्यो भने चाहिँ तपाईँहरूको क्षमताले भ्याएसम्म सक्नुहुन्छ।
मजाले मजाले। अनि त्यो मात्र होइन, हामीले जस्तो अहिले हामीले बाहिर नेपालमा यो प्रवासी नेपालीहरूको लागि पनि त भोटिङ गर्ने भनिरहेको छ। त्यस्तोहरूमा चाहिँ कुनै अफ्रिकन अथवा त्यस्ता कुनै कन्ट्री जहाँ चाहिँ अब अलिकति सीमित सङ्ख्यामा हाम्रा चाहिँ नेपालीहरू हुनुहुन्छ, हो त्यो भएको ठाउँमा पनि हाम्रो यस्तो मेसिन पुऱ्याएर हामी त्यहाँ त्यसरी पनि भोटिङ गर्न सक्छौँ।
जस्तो भाडामा ल्याएर, जस्तो अघि पनि अलिकति तपाईँले उठाउनु भएको थियो प्रसङ्ग, विदेशी मेसिनहरू भाडामा ल्याएर प्रयोग गरिहालौँ न त भन्ने अवस्था छ कि छैन अहिले?
त्यस्तो पनि गर्न सकिन्छ, विदेशी मेसिन भाडामा ल्याएर युज गर्न पनि सकिन्छ। तर विदेशी मेसिन भाडामा ल्याएर गर्दाखेरि कहिले नै आफ्नो हुँदैन। अनि त्यो चाहिँ अब एउटा एकचोटि पे गर्ने मात्रै हो। त्यो काम चाहिँ त्यस्तै खालको काम चाहिँ इन्डोनेसियामा चाहिँ त्यो त्यसरी भाडामा ल्याएर फिलिपिन्समा, इन्डोनेसियामा यो दुईवटा कन्ट्रीहरूमा चाहिँ त्यो एउटा कुनै कम्पनीको मेसिन भाडामा ल्याएर गर्ने छ। तर भाडा पनि एकदम महँगो छ, $1800 $2000 हाराहारी त्यो वान टाइमको भाडा पनि त्यत्रो महँगो छ क्या, होइन? त्यो भएर त्यो भाडैको कस्ट पनि राम्रै कस्ट आउँछ।
रामजी, अब ल सरकारले मानौँ कुनै पनि हिसाबले मेसिन जुटायो अरे, दलहरू पनि तयार भयो अरे मानौँ भने अब फेरि हाम्रो त सूचना प्रविधिको क्षेत्रमा अलिक ग्रामीण क्षेत्रमा पछाडि नै पारिएका ठाउँहरू छन् कतिपय ठाउँमा, जस्तो सहर बजारमा अलि पढे लेखेका युवाहरू चाहिँ प्रविधि प्रविधि भनिरहँदा यसको प्रयोग गर्न जान्ने हुन् कि होइनन् सबै नागरिकले भन्ने खालको पनि त छ नि।
एकदम एकदम
मेसिन अहिलेसम्म कतै कतै त मोबाइलै नचलाएका मान्छेहरू पनि छन्, ती मान्छेले भोटिङ मेसिनमा आएर कसरी भोट गर्लान्? त्यसैले त सदुपयोग होला कि दुरुपयोग होला भोटको भन्ने पनि छ नि। अब यसले चाहिँ योतर्फ चाहिँ कतिको विचार गर्नुभएको छ?
हो यस्तो हामीले अहिले यो मेसिन प्रयोग गरेर हामीले राष्ट्रिय अपाङ्ग महासङ्घको चुनाव पनि गरेका छौँ र त्यो अपाङ्ग महासङ्घको चुनावमा दृष्टिविहीन, आँखै नदेख्ने, दुइटै आँखा नदेख्ने मान्छे, टोटल्ली ब्लाइन्ड व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू, उहाँहरूले पनि मेसिनमा भोट गर्नुभएको छ। अब मैले अलिकति एउटा डेमो देखाउन चाहन्छु। यो निर्वाचन अधिकृतले, पोलिङ अफिसरले चाहिँ यो मतदान अधिकृतले यो कमान्ड दिइदिनुहुन्छ, यो कमान्ड थिच्नुहुन्छ, यो चाहिँ पर बसेको हुन्छ, यो 5 मिटर 7 मिटर पर बसेको हुन्छ। त्यो कमान्ड आइसकेपछि त्यो कमान्डले चाहिँ हाम्रो यो स्क्रिन खुल्छ,
निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य पदमा 1 चिन्हमा मत सङ्केत गर्नुहोस्।
यसले यहाँ बोल्यो हो। अब यसले के भन्यो भने पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य पदमा एउटामा भोट गर्नुहोस् भन्यो। म यहाँ अल्मलिएर बसेँ भने यसले फेरि बोल्छ, होइन? किनकि नेभिगेसन यसले चाहिँ मान्छेलाई इजिली सिकाइदियो, नेभिगेट गर्यो, नेपालीमै बोलिरहेको छ यसले। अब यो एउटालाई गर्नुहोस् भन्यो, यहाँ मध्येको यत्रो आएको छ।
पहिलो हुने चिन्हमा मत सङ्केत गर्नुहोस्।
अब मैले यहाँ चाहिँ कुनै यो हातीको चिन्हलाई मैले चाहिँ छाप लगाएर भने मैले यहाँ छुने मात्रै हो, छोइदियो, होइन?
मत सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै चिन्हमा पुनः थिच्नुहोस्।
यति छोइसकेपछि यहाँ चाहिँ यो प्रिन्ट भएर एउटा टुक्रो चाहिँ यो प्रिन्ट भएर आयो। यो चाहिँ voter verified paper audit trail हो। यो प्रिन्ट भएर आयो। यो प्रिन्ट चाहिँ तल खस्थ्यो, मैले अहिले यहाँ यो खोलेको छु, सिसा खोलेको छु। अब यस्तो खालको चाहिँ यो प्रिन्ट भएर आयो। यो भनेको मैले यसमा लगाएको थिएँ, यही प्रिन्ट भएर आयो, होइन? जुन चिन्ह हो त्यही चिन्हमा प्रिन्ट भएर आयो। त्यस्तै म अब अर्को पदमा गएँ, योभन्दा पछाडि गएपछि म समानुपातिकमा गयो।
समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्य कुनै
अब एउटै उसमा ब्यालोट आयो र यो ब्यालोट चाहिँ हामीले कलरदेखि लिएर सबै कुरो चाहिँ हाम्रो एक्जिस्टिङ पुरानो ब्यालोटसँग म्याच गराइदिएछौँ, त्यो ताकि मान्छे नझुक्कियोन्, होइन?
मत सङ्केत गर्नुहोस्।
अब मैले फेरि त्यसलाई पनि यो हातीमै लगाएँ भनेपछि यो पनि फेरि यहाँ यो चिन्ह प्रिन्ट भएर आयो, होइन?
मत सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै चिन्हमा पुनः थिच्नुहोस्।
यसैमा स्वस्तिक छाप लगाएर यो चाहिँ ब्यालोट पेपर एउटा सिङ्गल मात्रै, यत्रो सिँगै ब्यालोट चाहिएन। जुन मैले छाप लगाएँ त्यो चाहिँ ब्यालोट साइन भएर स्ट्याम्प गरेर अनि यसको ह्यास की सहित सबै गरेर आयो, यो अल्टर गर्न नसकिने बनाएर। अब म यसै गरी
पदमा निर्वाचित हुने निर्वाचन पद्धति अन्तर्गत प्रदेश सभा सदस्यको मतदान चिन्हमा मत सङ्केत गर्नुहोस्।
अब चार ठाउँमा भनौँ न, समानुपातिकको यो चाहिँ प्रत्यक्षको दुईवटा होइन, प्रदेश सभा र प्रतिनिधि सभा, समानुपातिकको प्रतिनिधि सभा र प्रदेश सभा गरेपछि चार ठाउँमा मैले चाहिँ भोट हाल्ने होइन।
सबै मतपत्रमा मत सङ्केत नभेटिएपछि छुटेका मतका चिन्हहरूमा मत प्रदान गर्नुहोस्।
अब मैले यहाँ एउटामा नसिद्ध्याएँ, दुईवटामा नसिद्ध्याइकन गरेँ भने 100मा सकेको छैन है भनिदियो यसले, भनेको त्यो कुरो त मतपत्रले बोल्दैन थियो, यसले चाहिँ त्यति कुरो पनि बोलिदिन्छ भनौँ न।
सकिएको चिन्ह बटन थिच्नुहोस्।
भनेको यो मतदातालाई, एउटा मतदातालाई भित्र गएर मत हाल्नको लागि, मतदान गर्नको लागि चाहिँ यसले के पनि गाह्रो छैन। अहिले भइरहेको मतपत्रभन्दा यो सजिलो भन्छ, देखिन्छ, थिचे औँलाले छोए मात्रै पुगिहाल्यो होइन।
यहाँ देखिन्छ थिचे मात्रै पुग्यो उहाँलाई।
र यो कुरो हामीले फर्स्टमा त्यो भोटरलाई गएर सुरुमै मेसिनमा लगेर लाख्दैनौँ, अगाडिपट्टि मोकपोलहरू सबै गराउँछौँ, उहाँहरूलाई यसरी छोएर जानुहोस् भन्छौँ। हामीले अहिले अरू चुनावहरूमा पनि त्यसै गराउँछौँ होइन। अनि त्यसपछि यो सकियो भनेपछि अब मेरो एकजनाको चुनाव सिद्धियो, त्यसपछि फेरि तपाईँले अर्को दोस्रो कमान्ड दिनुहुन्छ, दोस्रो कमान्ड दिएपछि दोस्रो व्यक्ति आएर भोट
तपाईको मतदान
त्यो हरेक कमान्डमा निर्वाचन अधिकृतले यो क्लिक गर्नु पर्यो।
हाल्नुहुन्छ हो, त्यहाँबाट दिनुहुन्छ। त्यो भनेको सिग्नेचर जस्तो हो, निर्वाचन अधिकृतले दिने कमान्ड हो होइन। किन हाम्रो अहिलेको पद्धति सबैलाई अँगाल्दाखेरि है, अब यो नअँगाल्यो भने मिल्छ फेरि, तर त्यो अँगाल्नको लागि चाहिँ हामीले अहिले निर्वाचन कमी त्यो हाम्रो जुन ऐन हो परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन गर्न नपरोस् भनेर चाहिँ हामीले अहिले भइरहेको ऐनले काम गर्न सक्ने गरी बनाएको हो। निर्वाचन अधिकृत पनि त्यहाँ हुन्छ, त्यो मतदान अधिकृत पनि त्यहाँ हुन्छ, अनि मतदान अधिकृतले चाहिँ कमान्ड दिएको भरमा चाहिँ यो कुरो चल्ने होइन। त्यो यसरी चाहिँ हामीले किन योभन्दा अगाडि गरेको चुनाव पनि यसै गरी गरेको हुनाले हामीले यसमा चाहिँ हामी रेडी भएको छौँ।
तपाईँले जुन यहाँ डेमो देखाउनु भयो यो हिसाबले हेर्दाखेरि त बदर मत त नहुने रहेछ नि यसमा।
जिरो बदर, हजुर, जिरो हुँदैन, एउटा पनि बदर हुँदैन।
यसले गर्दा त उल्टो पोलिटिकल पार्टीहरूलाई त फाइदा नै रहेछ नि एक हिसाबले त।
धेरै फाइदा छ नि। जस्तो बदर मतको कारणले गर्दा कुनै कुनै ठाउँमा त हामीले स्थानीय चुनावमा हामीले हेऱ्यौँ 40-42% मत बदर भएको छ। 40-42% मत बदर हुँदाखेरि त जित्नेले हार्ने, हार्नेले जित्ने अवस्था हुन्छ। फेरि यो अर्को हाम्रो जुन स्थानीय तहको निर्वाचन छ त्यसमा अलिकति हाम्रो प्राविधिक छ कि एउटा समस्या, जस्तो के छ भन्नुहुन्छ भने अध्यक्षलाई यो गाउँपालिका नगरपालिकाको अध्यक्ष उपाध्यक्षलाई एउटा एउटा भोट लाउनुपर्छ, अनि लास्टमा एउटा सदस्यलाई चाहिँ दुई रोमा दुईवटा भोट लाउनु पर्ने हुन्छ क्या। अनि त्यो मान्छेहरूलाई बुझाउन एकदमै गाह्रो छ। मेसिनले एकदमै सहिलो बनाउँछ ताकि मान्छेले त्यो गलत गर्दै नगरोस्, एक्स्ट्रा भोट लाउने दिँदैन होइन। कम भोट लाएर ऊ अगाडि बढ्न पायो, तर कम भोट लाउँदाखेरि एउटा अझ बाँकी छ भनिरहन्छ, उसले बुझाइरहन्छ, एउटा भोट दिन अझ बाँकी छ हाल्नुहोस् भन्छ। एकछिन मान्छे कुरेर बस्यो, 15-15 सेकेन्डमा त्यो आवाज दोहोऱ्याइरहँदाखेरि चाहिँ त्यो भोटरलाई पनि एकदम इजी बनाउँछ।
अब तपाईँहरूले यी मेसिनहरू बनाउन थालेको कति भयो? खर्चका हिसाबले खर्च उठ्यो कि उठेन? कतिको तपाईँहरूलाई सस्टेन हुन गाह्रो परिरहेको छ अथवा सजिलै छ?
खर्च त उठेको छैन अहिले, किन नेपाल सरकारले यो मेसिन प्रयोग गरेको छैन, खर्चै उठ्ने अवस्था त भइसकेको छैन। तर हामी रिकभर मोडमै छौँ, किनभने यति 250 प्लस चुनावहरू 268 चुनावहरू गरिसक्यौँ हामीले होइन। अब 300-400 चुनाव भयो भने 350 चुनाव भयो भने लगभग हाम्रो रिसर्चको खर्च पनि उठ्छ। अनि त्यो दसौँ करोड खर्च भएको छ किन यो रिसर्च गर्दाखेरि, किनभने डिफ्रेन्ट मोडलहरू छ क्या मेसिनको। हामीले यो भर्जन 5 हो, हामीले अहिले चलाइरहेको भर्जन 4 हो, हामीले 4 भर्जनको चाहिँ अहिले मेसिन धेरै ठाउँमा चलाइरहेको भर्जन चाहिँ भर्जन 4 हो। नेसनल चुनावको लागि बनाएको भर्जन 5 हो, योभन्दा अझ लेटेस्ट भर्जन एक भर्जन अगाडिको बनाएको छौँ। यसरी भर्जन पनि नयाँ नयाँ थप्दै जान्छौँ। अब नयाँ सिस्टम पनि नयाँ बनाउँदै जानु पऱ्यो, अब प्रणाली पनि नयाँ नयाँ विकास हुँदै आउँछ होइन, त्यो अनुसार एडप्ट पनि हुँदै जानु पऱ्यो। र अल्टिमेटली हाम्रो उद्देश्य चाहिँ नेपालको चुनाव यो गराउन सकियो भने यो मेसिन चाहिँ नेपालबाट पैसा नकमाउँ बरु, हामीलाई रिकभर गर्नु पनि छैन, केही छैन। यो सिस्टम हामीले नेपाल सरकारलाई फ्री अफ कस्ट चाहिँ हामी नेपाल सरकारलाई दिन्छौँ, ह्यान्डओभर गरिदिन्छौँ। नेपाल सरकारले यो उत्पादन गर्छ, हामी र नेपाल सरकार मिलेर उत्पादन गरिन्छ। भनेको नेपाल सरकारले चाहिँ कम्पोनेन्ट ल्याउँछ, एसेम्ब्ली पोइन्ट यो चाहिँ लाइनहरू नेपाल सरकारले बनाउँछ अथवा हामी गएर बनाउला, त्यो पिपिपी मोडलहरू पनि छ नि त, त्यस्तो गरेर बनाउला र नेपालमा उत्पादन भएको मेसिनलाई हामीले एक्सपोर्ट गरेर चाहिँ पैसा कमाउँ। हामीले डलर ल्याउने चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ डलर ल्याउने भन्ने हो, यो मेसिन बेचेर, बाहिर बेचेर। तर नेपालले प्रयोग नगरिकन यो मेसिन बाहिर बेच्न सकिँदैन।
यहीँ प्रयोगको कुरा गर्दाखेरि अहिले अघि पनि अलिकति भन्नुभएको थियो, सुरुमा कस्ट महँगो परे पनि फेरि पछिल्ला पछिल्ला चुनावमा पनि पुनः प्रयोग हुँदाखेरि चाहिँ त्यसले कस्ट राम्रैसँग उठाउँछ अथवा फाइदामा जान्छ व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने हो भने, अथवा निर्वाचन आयोगले गर्ने हो भने निर्वाचन आयोग त नाफा मुख्य होइन, उसको पनि खर्च बच्छ भन्ने कुरा गर्नुभयो।
बच्छ, धेरै बच्छ नि। निष्पक्ष र धाँधली रहित र जिरो इररमा चुनाव गराउन सक्नु भने चाहिँ निर्वाचन आयोगको 2 रुपियाँ खर्च बढी भए पनि त्यो निर्वाचन आयोगको चाहिँ त्यो उसमा भनौँ न उसको कार्यक्षमता चाहिँ त्यसले बढाउँछ होइन अल्टिमेटली। किनभने यसले त हामीले के ग्यारेन्टी गर्दैछौँ भने एउटा पनि मत बदर हुँदैन, जिरो बदर भनिरहेको छ नि त।
जिरो बदर भएको सिस्टम चलाउने कि अब 2% 5% बदर भयो भने के हुन्छ र भनेर चलाउने होइन, एउटा यो। अर्को चाहिँ हाम्रो जस्तो देशमा चाहिँ अब यो प्रविधिको प्रयोग हामीलाई ए हामी त के प्रविधि प्रयोग गर्छौँ, अमेरिकाले प्रयोग गरेको छैन भन्छन्। अमेरिकामा मान्छेहरू त्यस्तै खालका छन् नि त। हामी हाम्रो जस्तो यहाँ चाहिँ धाँधली गरेर यहाँ चाहिँ डाङडुङ गरेर चुनाव जित्ने अवस्था अमेरिकामा नहोला, त्यसले गर्दा त्यहाँ बरु यो मेसिन युज नहोला। हाम्रो यहाँको जस्तो अवस्थामा चाहिँ त्यो त्यसरी चुनाव जित्ने अवस्था अथवा चाहिँ भनौँ न गलत तरिकाले चुनावमा प्रतिस्पर्धा गरेर मेरो चाहिँ म चाहिँ जितेँ भन्ने अवस्थालाई चाहिँ यो मेसिनले जिरो बनाउँछ।
अब यसको यो एक ठाउँबाट अर्को ठाउँमा लैजाने, यो चलाउन फेरि एउटा मेसिन सँगसँगै एउटा कर्मचारी चाहियो भन्दा त्यसले पनि कस्ट फेरि बढाउला, त्यो बारेमा पनि अलिकति भनिदिनुहोस्।
यस्तो छ, अहिले हाम्रो निर्वाचन आयोगको निर्वाचन जुन नीति छ, त्यो नियम छ, नियमावली, अब त्यहाँको आधारमा चाहिँ एकजना मतदान अधिकृत त्यहाँ जानै पर्छ, पोलिङ अफिसर हुनै पर्यो। त्यो पोलिङ अफिसरलाई यो कुरो चलाउनलाई सबै कुरो पोलिङ अफिसरलाई आइडिया दिएपछि पुगिहाल्छ। पोलिङ अफिसरले चलाउनु पनि पर्दैन। हामीले जिल्लाबाट मेसिन सेट गर्छौँ, हरेक जिल्लामा जिल्ला निर्वाचन अधिकृत कार्यालय हुन्छ, त्यहाँबाट मेसिन सेट गर्छौँ। त्यसपछि पोलिङ अफिसरले चाहिँ साइन मात्रै गर्ने हो क्या त्यहाँ, जुन पोलिङ अफिसरले अहिले नि सही गर्ने त हो नि मतपत्रमा, यहाँ साइन यो यसमा डिजिटली साइन गर्नुहुन्छ उहाँहरूले, उहाँसँग एउटा डिजिटल सर्टिफिकेट हुन्छ, उहाँको एउटा टोकन हुन्छ डिजिटल सर्टिफिकेट, त्यसले साइन गरिदिनुहुन्छ। त्यो निर्वाचन अधिकृतको मतदान अधिकृतको काम त्यति मात्रै हो, त्योभन्दा बाहेक प्राविधिक मान्छे कोही पनि लानु पर्दैन।
यति सबै सुविधाहरू रहेछन्। अहिले तपाईँले देखेको मुख्य यसमा यो प्रयोग नहुनुको कारण चाहिँ कसलाई देख्नुहुन्छ तपाईँले? तपाईँलाई लागेको चाहिँ के छ?
पहिलो निर्वाचन आयोग नै हो नि। निर्वाचन आयोगले यदि यो मेसिन यसलाई चाहिँ प्रमाणित गराउने ठाउँमा लगेर प्रमाणित गर्ने, अनि थर्ड पार्टीबाट अडिट गराउने र पार्टीहरूलाई पनि यो मेसिन चाहिँ यस्तो छ, म चुनाव गराउन अहिले हामीले एउटै क्वेसन म गर्न चाहन्छु निर्वाचन आयोगलाई, ल मानौँ त्यो मतपत्र ढ्वाङमा हाल्नेमा पनि कुनै दलले मानेनन् भने के चुनाव नगराउने त? अहिले उहाँहरू के भन्नुहुन्छ भने दलले मान्दैनन्, त्यो भएर मेसिनमा जान सकिँदैन भन्नुहुन्छ। हामीलाई दिने जवाफ चाहिँ त्यही हो, उहाँहरूले दिने जवाफ चाहिँ यदि मेसिन ठिक छ भने, मेसिन ठिक छैन भने हामीलाई भन्नु पऱ्यो तिम्रो मेसिन गलत छ, त्यसले गर्दा हामी प्रयोग गर्न सक्दैनौँ भन्नु पऱ्यो। मेसिन ठिक छ भने, यो यन्त्रले चाहिँ ठिक काम गर्छ भने प्राविधिक हरेक जोसुकै प्राविधिक ल्याएर जाँच गरौँ यसलाई, त्यो जाँच गरेर मेसिन ठिक छ भन्यो भने चाहिँ निर्वाचन आयोगले अड्डी कसेर हामी चाहिँ निष्पक्ष, हामी धाँधली रहित चाहिँ चुनाव गराउँछौँ र मेसिनबाट चुनाव गराउँछौँ भन्यो भने दलले नमान्ने कुरै छैन। एमालेको महाधिवेशनमा पनि एउटा पक्षलाई चाहिँ उहाँहरूलाई शङ्का त्यो हुने भइसकेपछि हामीले के भन्यौँ भने तपाईँहरूको प्रविधि बुझ्ने मान्छे व्यक्ति दुईजना हामीलाई दिनुहोस्, दुई पक्षको दुईजना व्यक्ति दिनुहोस् र यो मेसिनलाई तपाईँहरूले तटस्थ रूपमा हेर्नुहोस् त्यहाँ, र भोट पनि हालेर हेर्नुभयो उहाँहरूले होइन, 50-60 भोट पनि हालेर हेर्नुभयो, प्लस उहाँहरूले त्यो यसको चाहिँ कसरी डाटा कसरी बस्दो रहेछ त्यो कुरा नि हेर्नुभयो र उहाँहरू दुइटैजना ढुक्क हुनुभयो, हामीलाई केही पनि प्रब्लम परेन, टेन्सन भएन। तर त्यहाँ मान्छे नहुने हो भने चाहिँ के हुन्थ्यो, मान्छेले शङ्का गर्थ्यो, ए मलाई चाहिँ हरायो यसले, मेसिनले हरायो भन्ने अवस्था आउँथ्यो। हो त्यो लेभल बन्नलाई चाहिँ हामीसँग अहिले के पनि समस्या छैन क्या, खासै यो काम गर्न यदि चाह्यो इच्छा शक्ति हुने हो भने चाहिँ गाह्रो कुरो छैन।
टेक्नोलोजीको एडप्टेसन गर्ने मानसिकता सबैमा हुनु पर्यो।
एकदम त्यो कम छ हाम्रोमा, एकदमै कम छ नेपालमा।
यो अघि हामीले अलिकति कुरा त गऱ्यौँ, तर तपाईँहरूले कुनै रिसर्च गर्नुभएको छ पेपरबाट हुने मतदान र यसबाट हुने मतदानमा खर्चको कम्पेयरहरू केही ठ्याक्कै केही त्यस्तो गर्नुभएको छ, अथवा हामीले व्यवहारिक रूपमा यसो अनुमान गरेर यसबाट सस्तो पर्ला, छिटो होला भन्ने मात्रै हो?
होइन, नेपाल सरकारको चुनावको लागि कुरा गर्दाखेरि हामीले खर्चको हिसाबले मैले अघि नै भने नि त, हामीले कम्पेयर नै गरेका छौँ, हामीसँग त्यो रिसर्चको पनि छ होइन, डेटा पनि छ होइन। अब यो दोस्रोचोटि चुनाव गर्दाखेरिको मेसिन फाइदामा जान्छ, किनभने त्यो हामीले मात्रै गरेका छैनौँ, त्यो चाहिँ यो नीति आयोगले पनि यसको चाहिँ यो एउटा रिपोर्ट बनाएको छ, त्यो रिपोर्टमा पनि उल्लेख भएको छ। यो एउटा मात्रै चुनावमा चाहिँ मेसिन किन्दाखेरि महँगो पर्छ, तर मेसिन एउटा चुनावमा मात्रै किन्ने होइन नि त होइन, हामीले भाडामा लिने होइन, हामीले किन्ने हो। किन्दाखेरि चाहिँ एउटा मात्रै चुनाव होइन, त्यो त अब हामीले 20 वर्षमा हाम्रो चाहिँ 4वटा चुनाव होला भन्ने हाम्रो अवस्था होइन नि त। अहिले त हेर्नु न, हाम्रो 20 वर्षमा कतिवटा चुनाव भएको छ होइन, इन्टरिम चुनाव भइरहन्छ होइन, अब साना चुनावहरू भइरहेका हुन्छन्। यी सबै चुनावलाई चाहिँ यसैले धान्ने अवस्था हुन्छ। हामी अल्टिमेटली हामी हिसाब गर्ने बेला 5 वर्षको एउटा चुनावमा हिसाब गर्छौँ, 5 वर्षमा दुईवटा चुनाव हुन्छ, स्थानीयको चुनाव एउटा हुन्छ, एउटा नेसनल चुनाव हुन्छ, त्यो दुईजनालाई जोडेर पनि गर्न मिल्छ यसैमा एउटैमा। विविध यसको त यो युज नगरेर हो। र यसको चाहिँ एउटा के चाहिँ भएको छैन भने निर्वाचन आयोगले मेसिनको कुरो चाहिँ इन्डियन मेसिनको कुरो चाहिँ बुझेको छ, तर नेपालमा प्रयोग भएको, नेपालमा बनाएको मेसिनको प्रयोग चाहिँ कसरी प्रयोग गर्ने, यसलाई कसरी चाहिँ राम्रोसँग प्रयोग गर्न सकिन्छ भन्ने कुरो चाहिँ खासै अध्ययन गरेको छैन। हामी त्यो चाहिँ ठोक्काको साथ भन्छौँ, किनभने उहाँहरूको इनपुटै छैन हामीलाई होइन। तपाईँहरूले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने कुरो इनपुटहरू दिनु पऱ्यो नि त। हामी आफै मात्रै लागेर गरिरहेका छौँ र जति चुनावहरू हामीले आफूले गऱ्यौँ त्यो चुनावलाई हेरेर मात्रै हामीले गरिरहेका छौँ होइन। यो निर्वाचन आयोगले यो कुरो चाहिँ हाम्रो बनाइदिनु पऱ्यो, यस्तो कुरो चाहिँ यो यसमा चाहिँ यो कुरो राख्यो भने राम्रो हुन्छ भन्ने कुरा इनपुट चाहिँ निर्वाचन आयोगमा आएको छैन।
आयो भने चाहिँ राम्रो हो।
आयो भने धेरै राम्रो, आयो भने एक्सेप्ट गर्ने लेभलमा पुगेछ भन्ने बुझिन्छ हामीले।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you.